रामानुजाय नमः। ॐ जय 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 जा मजित दोष गृहीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्त भगः अगजगदोकसामखिल शक्त्यवबोधकते क्वचिद जयात्मना च चरतोनुचरे निगमः। क्वचिद जयात्मना च चरतोनुचरे निगमः। श्रीमते रामानुजाय नमः। श्रीयपति भगवान श्रीमन्नारायण प्रभुको युगल चरणको ध्यान गर्दै हाम्रो यो भागवत स्वाध्यायशाला जो विगत केही महिनादेखि निरन्तर रूपमा चलिरहेको छ र आज हामी तृतीय स्कन्धको 12 अध्यायमा प्रवेश गर्दैछौँ। 11 अध्यायमा हामीले अध्ययन गऱ्यौँ कि कालको अत्यन्त सूक्ष्मभन्दा सूक्ष्म अवस्थाबाट लिएर परार्धद्वयजीवी ब्रह्माजीको काल पर्यन्तको कालको निरूपण भयो, जसमा यो सारा जगत चराचर जगत जुन कालको अधीनमा चलिरहेको हुन्छ, कालस्वरूप भगवानको गतिको निरूपण गर्दै गर्दै अनि यो विराट ब्रह्माण्डको स्थूल रूप र सूक्ष्म परमाणु समेतको चर्चा गरेर 11 अध्यायको स्वाध्याय सम्पन्न भयो। अब हामी 12 अध्यायमा प्रवेश गरिँदैछ। विदुरजी र मैत्रेयजीको संवाद चलिरहेको छ। मैत्रेयजी भन्नुहुन्छ, इति ते वर्णितः क्षतः कालाख्यः परमात्मनः महिमा वेदगर्भोस्य यथा साक्षी निबोध मे। महिमा वेदगर्भोथ यथा साक्षी निबोध मे। एवं सप्रपञ्चम कालसर्गम उक्त्वा, यसरी विस्तारपूर्वक कालको स्वरूपको निरूपण गरेर अगाडि पुनः चतुर्मुख घृताम चतुर्मुख ब्रह्माजीले गर्नुभएको सृष्टिलाई विस्तार गर्दै गर्दै भन्नुहुन्छ कि हे क्षत, मैत्रेयजी भन्नुहुन्छ, हे क्षत, हे विदुरजी, परमात्मनः कालाख्य, परमात्माको काल नाम गरेको जो संज्ञा हो, काल नाम गरेको जो महिमा हो, प्रभाव हो, त्यो कालको प्रभाव ते तुभ्यम तिमीलाई इति उक्त प्रकारेण, उक्त प्रकारले मैले वर्णन गरेँ। वर्णितः वेदगर्भ चतुर्मुख, चतुर्मुख ब्रह्माजीले यथा येन प्रकारेण अश्राक्षित प्रजाः, अब ब्रह्माजीले गरेका अरू प्रजाहरूको जो सृष्टि हो त्यो विस्तारपूर्वक म वर्णन गर्दछु, तिमी सुन। मत्तः निबोध शृणु, मदेखि तिमीले श्रवण गर भनेर मैत्रेयजी भन्दै हुनुहुन्छ। ससर्जाग्रे अन्धतामिश्रम अथ तामिश्रमाधिकृत महामोहं च मोहं च तमश्च ज्ञानवृत्तयः। अब अज्ञानपूर्वक भएको जो सृष्टि हो त्यसको अज्ञान र विज्ञानले भएको दुई थरी सृष्टि छ, हैन। अज्ञानपूर्वक भएको जो सृष्टि हो त्यसको निरूपण गर्दै भन्दै हुनुहुन्छ, आदिकृत भनेको आदि बनाउने भएका जो ब्रह्माजी हुनुहुन्छ उहाँले अग्रे सृष्टि अग्र सृष्ट्यादौ, सृष्टिको आदि अवस्थामा सबैभन्दा पहिले अन्धतामिश्रम अन्धतामिश्र आदि अन्धतामिश्र आदि गरेका चिजहरूको ससर्ज सृष्टि गर्नुभयो। अज्ञान वृत्तय अज्ञानस्य वृत्तय व्यापाराः, जो अज्ञानको वृत्ति स्वरूप, अज्ञानको व्यापार स्वरूप जो तामिश्र अन्धतामिश्र आदि सृष्टिहरू छन् त्यसलाई ब्रह्माजीले अगाडि बढाउनुभयो। अनादिसिद्धा एव सर्गारम्भे ब्रह्मणः सकाशात प्रादुर्भूता। अब त्यहाँ यो अनादि सिद्ध वस्तु हुन् जो लुप्त अवस्थामा गुप्त अवस्थामा थिए, तिनी ब्रह्माजीलाई माध्यम बनाएर प्रकट भएका हुन्। यसरी जान्नुपर्दछ। यो इन्द्रजाल जस्तो हुँदै नभएको चिजको रचना होइन, होइन। तर इन्द्रजाल देखाउनेवाला जो व्यक्ति हुन्छ नि, जो जादुगर हुन्छ, त्यसले पनि केही तमासा देखाउनको लागि छडीको आवश्यकता पर्छ, हैन। कुनै वस्तु नभई एउटा चिजलाई अर्को रूपमा रूपान्तरण चाहिँ बनाउँछ, हैन। तर केही पनि नभइकन त्यो जादुवाला नि बनाउन वालाले पनि बनाउन सक्दैन। यद्यपि त्यो जादुवालाले गरेको जादु सत्य हुँदैन, त्यो केही क्षणको लागि मात्रै हुन्छ, हैन। हजुरहरूले कहीँ देख्नुभएको भएदेखि ओ तमासा गरेर जादुवालाले एउटा मान्छेलाई एउटा ऊभित्र बन्द गरेर राख्छ र त्यहाँबाट परेवा बनाएर उडाउँछ, परेवाबाट फेरि खरगोश बनाउँछ, खरायो बनाउँछ, केबाट के बनाउँछ, अनि 2 रुपियाँ माग्छ। त्यसरी 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ माग्ने मान्छेले झ्यापकी झ्याप सुन बनाउनु, चाँदी बनाउनु, हिरा मोती बनाउनु बनायो हुन्थ्यो नि, तर त्यो काम लाग्दैन, त्यो टिक्दैन। त्यो जादुवालाले बनाएको चिज जो हो त्यो सधैँ स्थायी रूपले बस्ने, यति बेर स्थायी रूपले बस्ने पनि हुँदैन। त्यो त केही क्षणको लागि मात्रै त्यही घेराभित्र मात्रै देखाउन सक्छ त्यसले। त्योभन्दा बाहिर गएपछि त्यसको अब एरियाबाट बाहिर गइसकेपछि त्यो जादुवालाको त्यो तन्त्र मन्त्रले काम गर्दैन। त भगवान्ले बनाएको यो विश्व ब्रह्माण्ड पनि त्यही जादुवालाले बनाए जस्तो हो कि भन्दा होइन। भइराखेका चिजहरू जो अनुद्भूत अवस्थामा थिए तर नाम र रूप आकारले त्यसलाई व्यवस्थित गर्न भन्न नसकिने भएको हुनाले केही पनि थिएन भनिएको हो। तर बीज रूपमा चाहिँ सबै चिज थिए र तिनी चिजहरू ब्रह्माजीबाट बाहिर निस्किँदै गए। तमः स्वरूपा प्रकाशः मोहः। तमः भनेको स्वरूपको अप्रकाश अवस्थामा भएको जो छ, जसलाई मोह भनिन्छ। मोह भनेको के हो? देहादिषु अहम बुद्धि, देहादिमा हुने जो अहम बुद्धि हो त्यसैलाई मोह भनिन्छ। महामोह भनेको के हो फेरि, हैन? ब्रह्माजीले पहिलोचोटि गरेका सृष्टिमध्येमा मोह भनेको देह शरीरमा हुने जो अहम बुद्धि हो त्यो अहमका बुद्धिको सृष्टि गर्नुभयो। महामोह भनेको चाहिँ विषयमा हुने भएको जो प्रबल इच्छा, विषय भोगमा हुने जो प्रबल इच्छा हो त्यसलाई चाहिँ के भनिन्छ भन्दा महामोह भनिन्छ। त्यो महामोहको अर्को रूप, अर्को नाम हामीले बुझ्ने भाषामा चाहिँ क्रोध भन्ने पनि हुन्छ, हैन। महामोह भनेको मोह देहमा भएको, देहादिमा भएको अहम बुद्धिबाट हुने भएको महामोह भनेको महान क्रोध हो, हैन। अन्धतामिश्रम भनेको विषय विनाशे सति विनाशे अहमेव मृत इति बुद्धि। अब त्यहाँ आफूले भोग्न लागेको विषय अर्कैले लगिदियो, खाइदियो, छोइदियो, केही गरिदियो, आफूलाई आएन भने अनि त्यसबाट आफूलाई म चाहिँ मरिहालेँ, सकिहालेँ, भ्याइहालेँ, तर वस्तुतः प्राप्ति र अप्राप्तिले कसैको मृत्यु त हुने होइन, हैन। आफूले चाहेको वस्तु अर्काले लुटिदिँदैमा, लगिदिँदैमा, अर्काले लगिदिँदैमा के हुन्छ भन्दाखेरि मृत्यु त हुँदैन, तर पनि म मरिहालेँ जस्तो गरेर एकदम अब बिलौना गरेर तमासा गर्ने जुन तमासाको बुद्धि हुन्छ नि, हो त्यसैलाई के भनिन्छ भन्दा अन्धतामिश्र। यहाँ के रहेछ? यद्यपि तामिश्र अन्धतामिश्र भन्ने नरकादिका नामहरू पनि छन्, त्यो पञ्चम स्कन्धको 26 अध्यायमा वर्णन गरिनेछ। तर यहाँ भनेको ब्रह्माजीले सृष्टिको आदिमा गर्नुभएको त्यो जो विज्ञानको सृष्टि नभएर अज्ञानको सृष्टि गर्नुभयो, अज्ञानका यी परिवारहरूको सृष्टि गर्नुभयो भनेको हो। त्यो तामिश्र, अन्धतामिश्र, तामिश्र अनि मोह, महामोह, यी जो अज्ञानका वृत्तिहरू हुन् यिनको सृष्टि ब्रह्माजीले गर्नुभयो। अब त्यो सृष्टि देख्दाखेरि ब्रह्माजी छक्क पर्नुभयो, धै तेरिका यत्रो कठोर तपस्या गरेर सृष्टि गरेको त सब पापी सृष्टि भयो भनेर साह्रै पिर मान्नुभयो ब्रह्माजीले। सुरु सुरुमै जन्माएको होइन, सुरु सुरुमा गरेको रचना, सृष्टि रचना जो हो त्यो चाहिँ त्यो नै प्रथम ग्रासे मक्षिका पात जस्तो भयो, पुरै अज्ञान होइन। यो तामिश्र, अन्धतामिश्र, मोह, महामोह है, काम, क्रोध, लोभ, मोह यस्ता वस्तुहरू ब्रह्माजीबाट उत्पन्न भए। अब तिनलाई देखेर ब्रह्माजीले चिन्ता गर्नुभयो। अज्ञानवृत्तीनां पापीनां दृष्ट्वा पापीयसीं सृष्टिं नात्मानं बह्वमन्यत भगवद्ध्यानपूतेन मनसान्यां ततो सृजत।
भगवद्ध्यानपूतेन मनसान्यं ततो सृजत्। अज्ञानवृत्तीनां पापीयसीं पापिष्टां सृष्टिं। अहिले विश्वमा सबैतिर यही त देखिएको छ नि हैन, मोह महामोह तामिस्र अन्धतामिस्र जस्ता हैन, देहमा अहङ्कार हुने भएको जो बुद्धि हो, क्रोध हो, अनि जो अज्ञान जन्य जो विषयको विपरीत अवस्थामा पुगेको अन्धतामिस्र खालको जो बुद्धि हो, यही त अहिले बढ्दै बढ्दै गएको छ। त यस्तो अज्ञान वृत्तिम भनेको पापीयसीम पापिष्टाम सृष्टिम, यो पापिष्ट सृष्टिलाई दृष्टवा देखेर तत्स्रष्टारम आत्मानम, त्यसको रचना गर्ने भएको आफूलाई अब धन्यवाद दिन सक्नु भएन। न बहुमन अमन्य, बहु न अमन्यता, बहुमान गर्न सक्नु भएन। मैले राम्रो काम गरेँ भनेर एउटा सन्तुष्टि हुन्छ नि, मान्छेले काम गरिसकेपछि आफूले गरेका कामबाट आफैलाई सन्तुष्टि हुनुपर्ने, आत्मसन्तुष्टि हुनपर्नेमा आत्मग्लानि भयो, पश्चाताप भयो। तत त्यसको अब निराकरणको लागि तदनन्तरम भगवत ध्यान पुतेन। अब यहाँ ब्रह्माजीलाई पनि ठाउँ ठाउँमा भगवान भनेर शब्द प्रयोग गरिन्छ नि, तर यहाँ ब्रह्माजी चाहिँ नारायणदेखि अलगै हुनुहुन्छ भन्ने कुरो यहाँ देखिन्छ है। भगवत ध्यान पुतेन, अब भगवानको ध्यान गर्नुभयो। अब उत्कृष्ट सृष्टि रचनाको लागि ब्रह्माजीले फेरि पनि भगवान श्रीमन्नारायणको ध्यान गर्नुभयो र ध्यानबाट हृदय पवित्र भयो। ओहो, यस्तो यो तामसी सृष्टि भएछ मबाट भनेर अब अर्को राम्रो खालको सृष्टिका लागि चिन्तन गर्नुभयो। पूतं शुद्धं तेन मनसा भगवत ध्यानेन, भगवतो ध्यानेन पूतं शुद्धं तेन मनसा, भगवानको ध्यानद्वारा अत्यन्त शुद्ध पवित्र भएको मनद्वारा अन्याम सृष्टिम उत्कृष्ट सृष्टिको रचना गर्नुभयो। अब त्यो पहिलो उत्कृष्ट रचना ब्रह्माजीले गरेको तामसी सृष्टि पछाडिको भएको जुन उत्कृष्ट रचना हो, त्यहाँ उहाँहरूको नाम अब यो चौथो श्लोकमा भनिँदैछ कि सनकं च सनन्दं च सनातनमथात्मभूः, सनकं च सनन्दं च सनातनमथात्मभूः, सनत्कुमारं च मुनीन् निष्क्रियान् ऊर्ध्वरेतसः, सनत्कुमारं च मुनीन् निष्क्रियान् ऊर्ध्वरेतसः। अथ आत्मभूः, आत्मभू भनेका ब्रह्माजीले सनकादीन निष्क्रियान निवृत्ति धर्मनिष्ठान, आत्मभू ब्रह्माजीले सनक आदि गरिएका सनक सनन्दन सनातन सनतकुमार चार भाइ जो निष्क्रिय भनेको निवृत्ति धर्ममा निष्ठा भएका ऊर्ध्वरेतस जितेन्द्रिय ब्रह्मचर्यलाई पूर्ण रूपले पालन गर्ने भएका यस्ता मुनिन मननशीलान असृजत, यी मननशील मुनिहरूको पहिलो सृष्टि गर्नुभयो। किनभने पहिले चाहिँ अब विषय भोगमा लम्पट भएको बनाउने खालको बुद्धिवृत्तिको सृष्टि गर्नुभएको थियो। अब चाहिँ विषयबाट ठिक विपरीत अवस्थामा फेरि कहिल्यै यो घर गृहस्थी संसार बसाउने खालको सोचै नहुने खालका यस्ता विलक्षण ब्रह्मचारीहरूको सृष्टि गर्नुभयो जो भगवानका अवतार मानिनुहुन्छ, भगवानका अंशावतार मानिनुहुन्छ। तान बभासे स्वभुः पुत्रान् प्रजाः सृजत पुत्रकाः तन्नैच्छन् मोक्षधर्माणो वासुदेव परायणाः, तन्नैच्छन् मोक्षधर्माणो वासुदेव परायणाः। स्वभुः स्वयम्भू चतुराननः, स्वभुः भनेका चतुरानन ब्रह्माजीले, स्वयम्भू ब्रह्मा चतुरानन ब्रह्माजीले के गर्नुभयो? तान सनकादीन स्वपुत्रान्, सनक आदि गरेका आफ्ना पुत्रहरूलाई बभासे आज्ञा दिनुभयो। पहिलोचोटि जन्मेका छोराहरूलाई देखेर प्रसन्न भएर अब ब्रह्माजीले भन्न लाग्नुभयो। के भन्नुभयो त? प्रजा सृजत पुत्रका, हे पुत्र हो, तिमीहरूले पनि सृष्टि गर। हेर यो संसार यत्रो, यो ब्रह्माण्ड यत्रो 14 भुवनले युक्त भएको ब्रह्माण्ड बन्यो, यहाँनिर अब भर्न पर्छ, यहाँ फुलबुट्टा भर्नुपर्छ, तिमीहरूले पनि गृहस्थी गर, सृष्टि गर भनेको सनकादिहरूले भन्नुभयो, नाइ हुँदैन पिताजी, हामी गर्दैनौँ। किन भन्दाखेरि यो हिलोमा गएर हिलो खेलाएर अनि फेरि हिलो धुने झन्झट गर्नभन्दा हामी हिलोमा जाँदै नजाने, हामी सृष्टि गर्दैनौँ भनेर तन्नैच्छन् तत् सृष्टिकार्यं पितुराज्ञा स्वरूपं सृष्टिकार्यं नैच्छन्, नैच्छत भनेको चाहना नैच्छन् चाहनु भएन, चाहना गर्नु भएन।
मोक्ष धर्माण वासुदेव परायण, किनभने मोक्ष धर्म निवृत्ति धर्ममा निरत भएका हुनाले वासुदेव परायण भगवान वासुदेवलाई नै फल उपाय साधन मान्ने भएका यस्ता सनकादिहरूले गृहस्थ बन्न या सृष्टि गर्न इच्छा गर्नु भएन। अब पहिलोचोटि जन्मेका छोराले पिताको आज्ञा पालन गरेनन्, पिताजीलाई रिस उठ्यो हैन। छोराले पिताले भनेको नमानेपछि पिताजीलाई रिस उठ्ने स्वाभाविकै हो नि त। छोराछोरी भने त माता पिताको लागि त एउटा सम्पत्ति जस्तो हो, तर आफूले भनेको आज्ञा नै पालन गरेनन् पुत्रले, रिस उठ्यो। अब रिसाउनु पनि भएन, राम्रो काम गर्छु गृहस्थी गर्दैनौँ भन्दा भगवानको ध्यान गर्छौँ भन्नेसँग रिसाउनु पनि भएन। अनि ब्रह्माजीलाई रिस त उठ्यो, रोक्न सक्नु भएन, रोक्दै रोक्दै लानुभएको भुर्कुटीबाट फुत्त गर्दै बाहिर निस्क्यो। यही कुरा 6 श्लोकमा भनिन्छ। सोवध्यातः सुतैरेवं प्रत्याख्यातानुशासनैः क्रोधं दुर्विषहं जातं नियन्तुम् उपचक्रमे, नियन्तुम् उपचक्रमे। स ब्रह्मा प्रत्याख्यातानुशासनैः, प्रत्याख्यातम अनङ्गीकृतम अनुशासनम, पिताजीको अनुशासन भनेको आज्ञालाई अनङ्गीकार गर्ने भएका, पिताजीको आज्ञालाई अङ्गीकार नगर्ने भएका सुतै पुत्रहरूद्वारा एवं सर्गादेश प्रत्याख्यानेन सृष्टि गर्ने आदेशलाई प्रत्याख्यान गरेर खण्डन गरेर अवध्यातः अवज्ञात आफूले अपमान गरेको भन्ने सम्झेर दुर्विसहम दुस्सहम क्रोधम जातम अत्यन्त दुस्सह क्रोध उत्पन्न भयो। तम क्रोधम निग्रहितुम त्यो क्रोधलाई निग्रह गर्न रोक्न उपचक्रमे प्रयत्न पनि गर्नुभयो, तर सक्नु भएन। धिया निगृह्यमाणोपि भ्रुवोर्मध्यात् प्रजापतेः सद्यो जायत तन्मन्यु कुमारो नीललोहितः। धिया बुद्धिले निगृह्यमाणोपि विष्टभ्यमानोपि निग्रह गर्दै गर्दै गर्दा पनि तर सद्य शीघ्रम तुरुन्तै तन्मन्यु त्यो मन्यु चाहिँ प्रजापते ब्रह्मण भ्रुवो मध्यात् ब्रह्माजीको भ्रुकुटीबाट नील लोहित वर्ण, नील भनेको निलो र लोहित भनेको रातो एक ठाउँमा आउँदाखेरि भनेको श्याम श्याम कालो कालो वर्णको कुमार कुमारको रूपमा सन् अजायत आविर्भूत प्रकट हुनुभयो। अब भ्रुकुटीबाट एकदम निलो कालो रूपमा प्रकट भयो, त्यो अब क्रोधबाट नै एउटा अस्तित्व एउटा सत्ता प्राप्ति भयो। अब त्यो बाहिर निस्कने बित्तिकै प्रकट हुने बित्तिकै रुन थाल्यो। सबै रुरोध देवानां पूर्वजो भगवान् भवः नामानि कुरु मे धातः स्थानानि च जगद्गुरो। जन्मने बित्तिकै आज भुर्कुटीबाट प्रकट हुने बित्तिकै जो रुन थाल्नुभयो उहाँ चाहिँ त अरू कोही नभएर सम्पूर्ण इन्द्रादि देवताहरूका पनि पूर्वज हुनुभएका भगवान भगः भगवान शङ्करजी जो भव हुनुहुन्छ उहाँ रुरोध रोदनपूर्वकम आह रुनुभयो। हे धाता हे जगद्गुरु मे मम नामानि स्थानानि च गुरु। ब्रह्माजीलाई मोहित पार्दै पार्दै भोलेनाथ रुद्रले ब्रह्माजीलाई मोहित पार्दै हे जगद्गुरु तपाईँ नै जगद्गुरु हुनुहुन्छ, हे विधाता तपाईँ नै विधाता हुनुहुन्छ, हजुरले मेरो नाम राखिदिनुहोस्, मलाई नाम दिनु पर्यो, हजुरले मलाई नाम दिनु पर्यो, मलाई स्थान दिनु पर्यो, वासस्थान दिनु पर्यो, अब मलाई पत्नीहरू पनि चाहियो भनेर रुनुभयो। नाम दिनुहोस् र स्थानको पनि मलाई आदेश दिनु, म कहाँ बसौँ भनेपछि अब अगाडि 9 नम्बरको श्लोकमा इति तस्य वचः पादमो भगवान् परिपालयन् अव्यधात् भद्रया वाचा मारोदि तत्करोमि ते। तस्य नीललोहित कुमारस्य, नीलो र लोहित भनेको श्याम वर्णको कालो कालो वर्णको बालकले इति यस्तो प्रकारले इत्थम इति इत्थम यस्तो प्रकारले भूतम वचः परिपालयन प्रकट भएको वच वाणीलाई परिपालन गर्दै गर्दै मानयन उहाँको मान राख्दै भगवान पाद्म भगवान ज्ञानवान पाद्म भनेका ब्रह्माजीले भद्रया कल्याण्या वाचा भद्र भद्र भनेको कल्याणपूर्वकको वाणीद्वारा अव्यधात अवोचत भन्नुभयो। के भन्नुभयो? मारोदि नरुनुहोस् नरुनुहोस् मा रोदनम मा कार्षि, ए हजुर नरुनुहोस् नरुनुहोस्, ते तपाईँको लागि उक्तम ते तपाईँले उक्तम भनेको कुरा म करोमि, अहिले तुरुन्तै गरिहाल्छु भन्दै अगाडि 10 श्लोकमा भन्नुहुन्छ, यदरोधि कुरु श्रेष्ठ सोदवेगैव बालक ततस्त्वाम् अभिधास्यन्ति नाम्ना रुद्र इति प्रजाः। हे सुरश्रेष्ठ, हे देवताहरूका पनि वरिष्ठ महादेव, सोदवेग सभय जन्मने बित्तिकै तपाईँ अवतार लिने बित्तिकै बालक जसरी रुनुभयो त्यसो हुनाले यद अरोधि जो रुनुभयो त्यसो हुनाले रुद्र भनेर तपाईँको नाम हुनेछ। नाम्ना प्रजा, सारा प्रजाहरूले तपाईँलाई रुद्र भनेर अभिधास्यन्ति बक्सन्ति भन्ने छन्। अब बस्ने ठाउँको लागि 11 श्लोकमा 11वटा वासस्थानको पनि निरूपण गर्नुहुन्छ। हृदय इन्द्रियाण्यसुर्व्योम वायुरग्निर्जलं मही सूर्यश्चन्द्रस्तपश्चैव स्थानान्यग्रे कृतानि मे। मनुष्यहरूको हृदयमा तपाईँको वासस्थान होस्, इन्द्रियमा तपाईँ बस्न सक्नुहुनेछ, अशुभ प्राणमा तपाईँको निवास होस्, व्योमा आकाशमा तपाईँको निवास होस्, वायुमा तपाईँको निवास होस्, अग्निमा तपाईँको निवास होस्, जलमा पनि तपाईँ बस्न सक्नुहुन्छ र सूर्यमा बस्नुहोस्, चन्द्रमामा बस्नुहोस्, तपस्यामा बस्नुहोस्। यसरी 11वटा स्थान अग्रे तपाईँले भन्नुभन्दा पहिल्यै सुनिश्चित भइसकेका छन्, मैले निर्धारण गरिसकेको छु, तपाईँ त्यहाँ गएर बस्नुहोस् भनेपछि अब भोले भण्डारी भोलेनाथ भगवान रुद्र फलाना फलाना ठाउँमा हृदयमा, इन्द्रियमा, प्राणमा, आकाशमा, वायुमा, अग्निमा, जलमा, पृथ्वीमा, सूर्यमा, चन्द्रमामा र तपस्यामा पनि वास गर्नुभयो। यसरी व्यापक भएर 11वटा रूप लिएर 11 स्थानमा उहाँले निवास गर्नुभयो। मन्युर मनुर महान महिनसो महान शिवरितध्वज उग्ररेता भव कालो वामदेवो धृत व्रत। तपाईँका 11वटा नाम पनि हुनेछन् भनेर नाम दिनुभयो। मन्यु एउटा नाम मन्यु हो, मनु हो, महिनस हो, महान शिव, महादेव शिव, ऋतध्वजा, उग्रदेवता, भव, काल, वामदेव, धृतव्रत, यी 11वटा नाम भए। र त्यस्तै गरेर 11वटी पत्नी पनि छन्, ग्रहण गर्नुहोस्। धीर वृत्ति रुसनो माचा नियुत्सर्पि रीलाम्बिका इरावती सुधा दीक्षा रुद्राण्यो रुद्रते स्त्रियः। धीवृत्ति इत्यादि गरिएका रुद्राणी रुद्रका पत्नीहरू धीवृत्ति उशना उमा नियुत सर्पी इला अम्बिका इरावती सुधा दीक्षा रुद्राणी, यी रुद्रका 11वटी पत्नी पनि हुनुभयो। गृहाणैतानि नामानि स्थानानि च सयोषण ये विसृज प्रजा बहुभिः प्रजानामसि यत् पतिः। सयोषण पत्नीहरूले सहित भएको तपाईँ एतानि नामानि स्थानानि च, यी नाम र यिनी स्थानहरूलाई पनि गृहाण ग्रहण गर्नुहोस्। ये स्थानै यी स्थान र नामहरूद्वारा युक्त भएको तपाईँले बहुभी प्रजा धेरै प्रजाहरूलाई सृष्टि गर्नुहोस्। यद यस्मात् प्रजा सर्गात् प्रजानां पतिः, अब प्रजाहरूको सृष्टि गर्न सक्नुभयो भने तपाईँ प्रजापति हुनुहुनेछ भनेर ब्रह्माजीले आदेश दिनुभयो। इत्यादिष्टः स गुरुणा भगवान् नीललोहितः सत्त्वाकृति स्वभावेन ससर्जात्मसमाः प्रजाः। भगवान शङ्करजीको माया विचित्र। अब उहाँ रुद्रको सृष्टि भएको नै रुद्रको अस्तित्व भएको संहार गर्नको लागि हो। अब उहाँले सृष्टि गर्ने काम कसरी अगाडि बढाउनुहुन्छ त? त्यही पनि अब ब्रह्माजीले आदेश दिए, आज्ञा गरेपछि वा अनुरोध गरेपछि ल हुन्छ म सृष्टि गर्छु, तर कस्तो सृष्टि गर्नुभयो? इत्यादिष्टा गुरुणा पित्रा, सम्बन्धले पिता स्थान, पदले पिताको भन्दा गरिमामय पद शङ्करजीको पद रुद्र ब्रह्माजीको पदभन्दा उच्च पद हो, तर पनि अब सम्बन्धले पिता भएर अहिले प्रकट हुन परेको हुनाले गुरुणा पित्रा ब्रह्मणा स भगवान नीललोहित, पिता बनेका ब्रह्माजीले आदेश दिएका नीललोहित भगवान ज्ञानवान शङ्कर रुद्र जो हुनुहुन्छ उहाँले उक्त रीत्या आज्ञापित, यसरी पिताले बताए अनुसारले अब सृष्टि त गरी देखाउनु पर्यो भनेर सत्वाकृति स्वभावेन सत्वम बलम, आफ्नो जस्तो सत्व थियो जस्तो बल थियो, आकृति नीललोहित, अब वर्ण पनि जस्तो नीललोहित भनेको निलो रङ र रातो एकै ठाउँमा मिलिँदाखेरि कालो हुन्छ, त यस्तै कालो कालो स्वभाव भएका त्यस्तै खालका तामस स्वभाव भएका प्रजाहरूलाई उहाँले सृष्टि गरिदिनु भयो। समाहारस्तेन शक्तिमूर्ति स्वभाव, शक्तिमूर्ति स्वभाव निमित्तेन आत्मसमाह, अब शक्ति बल मूर्ति भित्री बल अनि बाहिरको स्वभाव, बाहिरको आकृति र अनि आफ्नो स्वभाव अनुसारका आफू जस्तै प्रजाहरूको सृष्टि गर्नुभयो। यसलाई देखेर रुद्राणाम रुद्रसृष्टानाम समन्तात ग्रसताम जगत निशाम्या सङ्ख्यसो युथान प्रजापति रसङ्कत। अब एकदम बथानका बथान, युथ भनेका बथान, बथानका बथान रुद्र जस्तै स्वभाव भएका पुरा संहार गर्ने खालका प्रजाहरूलाई देखेर रुद्रेण सृष्टाः तेषां नीललोहितोत्पादितानां, नीललोहित, अब नीललोहित उत्पाद एकदम काला काला वर्णका रुद्र सृष्टिहरूलाई देखेर भयङ्कर रूपाणाम डर लाग्ने भूत प्रेत पिशाच डाकिनी साकिनी यस्ता खालका रूपहरूलाई देखेर समन्तात परितः जगतग्रसताम सारा जगतै ग्रस्त पार्लान् जस्तो त्यो रूपलाई देखेर कतिभन्दा असङ्ख्य असङ्ख्य युथका युथ बथानका बथान यस्ता प्रजाहरूलाई सृष्टि गरेको देखेर ब्रह्माजी अत्यन्त भयभीत हुनुभयो। शङ्का गर्नुभयो, होइन यिनले मैले बनाउँदै जाने, अब रुद्रका सृष्टिले खाँदै जाने, संहार गर्दै जाने, अहिले सुरुमै होइन सृष्टि गर्न प्रारम्भ गर्दैछु, गर्दा गर्दै नै उता यिनीहरूले त संहार गर्ने भए, भएन भयो यस्ता खालका प्रजाहरू भनेर अलम रोक्न लगाउनु भयो भने अलम प्रजाभिः, रोक्नुहोस् रोक्नुहोस्, अलम प्रजाभिः सृष्टाभिः ईदृशीभिः सुरोत्तम मया सह दहन्ति भिर्दिशश्चक्षुभिरुल्वणैः। अब आफूभन्दा उच्च पदमा भएका व्यक्तिलाई काम अरायो भनेदेखि उसलाई इच्छा नभएपछि विपरीत विपरीत गरेर भने तर्किनु पर्यो। भगवान रुद्रले अब ब्रह्माजीले आदेश दिएको पालन गरे झैँ पनि गर्नुभयो, ब्रह्माजीले आफै रोक्नु पर्यो, भइगयो यी संहार गर्ने, केही सृष्टि नगर्नुहोस्, तपाईँ तपस्या गर्नुहोस्। अलम प्रजाभि, अब म समेत यो पुरा प्रजाहरूलाई नै खाने खालका तपाईँका सन्तान भएको हुनाले ईदृशी स्वसाम समानाभि आफू जस्तै प्रजाहरू सृष्टि गरेर मेरो प्रजालाई मैले सृष्टि गरेकालाई समेत अहिले संहार गरिदिने भयो, यिनी प्रजाहरू न सृष्टि नगर्नुहोस्। त्यसो भए के गरौँ पिताजी, नाटक गर्दै भन्नुहुन्छ, के गरौँ भन्दा तप आतिष्ठ, तपस्या गर। तपातिष्ठ भद्रं ते सर्वभूत सुखावहं तपसैव यथा पूर्वं स्रष्टा विश्वमिदं भवान्। ते तव रुद्रम, ते तव रुद्रस्य भद्रम, तपाईँको हे रुद्र तपाईँको जय होस्, कल्याण होस्, मङ्गल होस्। त्वं सर्वभूत सुखावहं सर्वेषां भूतानां प्राणिनां सुखम आवहति करोति, सम्पूर्ण प्राणीहरूलाई सुख हुने खालको जो तपस्या हो नि, सब लोकको कल्याणको लागि तपाईँले तपस्या गर्नुहोस्। भो अब यो घर जाम गर्ने गृहस्थी तपाईँबाट बन्न सक्दैन, तपाईँ खालि तपस्या गरेर नै मानिसहरू प्राणीहरूलाई कल्याण गर्ने काम गर्नुहोस्। आतिष्ठ कुरु इदं विश्वं यथा पूर्वं पूर्ववत तपसैव भवान स्रष्टा स्रक्षति। अर्को अर्को पटक यो तपस्याबाट तपाईँले राम्रो सृष्टि गरे गर्नुहोला, तर अहिलेलाई तपस्या गर्न जानुहोस्। तपसैव परम ज्योतिर्भगवन्तमदोक्षजं सर्वभूत गुहावासम अन्जसा विन्दते पुमान। अगाडि भन्नुहुन्छ यो 19 नम्बरको श्लोक कि पुमान प्राणी, कुनै पनि प्राणीले तपस्या गर्यो भने अन्जसा सुखेन सजिलैसँग परञ्ज्योति ज्योतिषामपि प्रकाशकम, परञ्ज्योति भनेको ज्योतिलाई पनि प्रकाश गर्ने भएका, सर्वभूत गुहावासम सम्पूर्ण प्राणीहरूको भित्र अन्तर्यामी रूपले रहने भएका, सौलभ्य स्वरूप अधोक्षजम अध अक्षजम इन्द्रियजन्यम ज्ञानम यस्मात्तम अधोक्षजम इन्द्रिय व्यापारो, अक्षज भनेको इन्द्रियको व्यापार, त्यो इन्द्रियको व्यापारले प्राप्त नहुने जो अधोक्षज भगवान भनेको इन्द्रिय जो विशुद्ध तपस्या र विशुद्ध बुद्धिद्वारा मात्रै जान्न सकिनुहुन्छ, त्यस्ता भगवान विष्णुलाई, भगवान नारायणलाई अधोक्षजलाई बिन्दते प्राप्त गर्न सक्नुहुन्छ, सकिन्छ। तपाईँले तपस्या गर्नुहोस् र भगवानलाई, भगवान सर्वान्तर्यामी प्रभु परमात्मा परब्रह्म नारायणलाई हजुरले प्राप्त गर्नुहोस्, तर यो अहिले सृष्टि गर्न बन्द गर्नुहोस्। यसरी ब्रह्माजीले सृष्टिको कार्यबाट रुद्र भगवानलाई विरत गराएपछि अब रुद्रको कार्य नै संहार गर्ने कार्य थियो र सृष्टिको कार्य छन पनि थिएन। अब के गर्ने त विदुरजीले सोध्नुभयो, गुरुदेव अगाडि बताइबक्सोस्। मैत्रेयजी भन्नुहुन्छ, एवं आत्मभुवादिष्टः परिक्रम्य गिरां पतिं बाढमित्यमुमा मन्त्र्य विवेश तपसे वनम। आत्मभुवा ब्रह्मणा आत्मभुव भनेका ब्रह्माजीले उक्त प्रकारले आदेश दिएका, आदिष्ट आदेश दिएका प्रजा रुद्र भनेका शङ्कर भोले बाबा बाबा गिरामपतिम ब्रह्माजीलाई परिक्रमा गरेर ब्रह्माजीले दिएको आज्ञानुसार तपस्या गर्नको लागि वनम विवेश वनमा प्रवेश गर्नुभयो। अथा विध्यायत सर्गम दशपुत्र प्रजगिरे भगवत शक्तियुक्तस्य लोकसन्तान हेतव। अथ रुद्रस्य तपसे प्रस्थानानन्तरं भगवान शङ्कर तपस्या गर्न वनमा प्रस्थान गरेपछि अब यो सृष्टिको कुरा कहाँ पुगेको थियो, कसरी रोकियो, कसरी अगाडि बढ्यो भन्दा यसरी यसरी अगाडि बढ्यो। फेरि पनि भगवानको ध्यान गरेर, नारायणको ध्यान गरेर ब्रह्माजी बस्नुभएको थियो। भगवत शक्तियुक्तस्य भगवानको भगवतो या शक्ति लोकरचना सामर्थ्यम, भगवानको शक्ति लोक रचना जो सामर्थ्य हो त्यसले युक्त भएका ब्रह्माजीले ईश्वर प्रदत्त लोकरचना सामर्थ्य सम्पन्नस्य चतुर्मुखस्य लोकसन्तान हेतव। अब भगवान्ले विशेष कृपा गरेर ल अब तिमीलाई यहाँनिर यति शक्ति, यति ज्ञान, यति सामर्थ्यको आवश्यकता छ भनेर प्रभुले दिए अनुसार ब्रह्माजीले लोक सन्तान लोकलाई विस्तार गर्ने, वृद्धि गर्ने भएका 10 पुत्रहरू जन्माउनुभयो। ती 10 पुत्रहरू अलग अलग स्थानबाट प्रकट हुनुभएको छ। मरीचि रत्र्यङ्गिरसौ पुलस्त्य पुलः क्रतुः भृगुर्वशिष्ठो दक्षश्च दशमस्तत्र नारदः। मरीचि अत्रि अङ्गिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ दक्ष अनि 10 नम्बरमा देवर्षि नारद समनका 9 प्रजापति र देवर्षि नारद समेत 10 जना ब्रह्माजीबाट प्रकट हुनुभयो। अब को को कहाँ कहाँबाट जन्मिनुभयो त त्यो बताउनुहुन्छ। स्वयम्भुवः उत्सङ्गान् नारदो जज्ञे दक्षो अङ्गुष्ठात् स्वयम्भुवः प्राणात् वशिष्ठ सञ्जातो भृगु त्वचिकरात् क्रतुः। उत्सङ्गबाट ब्रह्माजीको उत्सङ्ग भनेको प्रीतिस्थान रूप गोदात, प्रीतिस्थान भनेको काखबाट प्रेम गरेर अँगालो हालिन्छ नि, हो त्यो काखबाट नारदजी प्रकट हुनुभयो। अङ्गुष्ठा दक्ष अङ्गुठा बुढी औँठाबाट दक्ष प्रजापति प्रकट हुनुभयो। त्यस्तै गरेर प्राणबाट ब्रह्माजीको प्राणबाट वशिष्ठ नाम गरेका प्रजापति प्रकट हुनुभयो। त्वग इन्द्रिय छालाबाट भृगु नाम गरेका ऋषि प्रकट हुनुभयो। हातबाट क्रतु नाम गरेका ऋषि प्रकट हुनुभयो। क्रतुबाटै क्रिया त हुने हो नि। त्यो पुलह नाम गरेका ऋषि नाभिबाट जन्मिनुभयो। पुलस्त्य कानबाट जन्मिनुभयो। अङ्गिरा मुखबाट जन्मिनुभयो। अनि अक्ष्णो अत्रि आँखाबाट अत्रि नाम गरेका ऋषि प्रकट हुनुभयो। मरीचि मनबाट हुनुभयो। धर्म नाम गरेका देवता स्तन वक्ष छातीबाट प्रकट हुनुभयो, जहाँ साक्षात् भगवान नारायण रहनुहुन्छ हृदयमा। अधर्म नाम गरेको जो पाप हो त्यो चाहिँ पछाडिबाट जन्मियो। त्यही भएर धर्मलाई अगाडि लगाउनु पर्छ र अधर्मलाई पछाडि छोड्नु पर्दछ। अधर्मः पृष्ठतो यस्मान् मृत्युर्लोक भयङ्करः धर्मस्तनात् दक्षिणतो यत्र नारायण स्वयं अधर्मः पृष्ठतो यस्मान् मृत्युर्लोक भयङ्करः। जुन अधर्मबाट लोकलाई भयङ्कर गराउने भएको मृत्युको प्रकट हुन्छ, मृत्यु हुन्छ, त्यो चाहिँ पछाडिबाट पृष्ठभागबाट जन्मियो। हृदय कामो भ्रुवः क्रोधो लोभश्च दरदच्छदात् आस्यादवाग सिन्धवो मेढ्रान् निवृत्तिः पायोरगाश्रयः। हृदयबाट काम जन्मियो, भ्रुव भ्रुकुटीबाट क्रोधले जन्म लियो। अधर दच्छदात भनेको तल्लो ओठबाट, अधर दच्छदात भनेको तल्लो ओठबाट लोभले जन्म लियो। यसो गर्दा कसैले उपल्ला दाँतले तल्लो ओठ चबायो भनेदेखि त्यहाँनिर सम्झिनु यहाँ चाहिँ लोभ गर्यो, कसैले लोभ गर्यो कि लभ गर्यो, अर्काको वस्तुलाई देखेर आँखा लगायो, त्यहाँबाट लोभले जन्म लियो। लोभस्थ अधर दच्छदात आस्याद मुखबाट वागवाणी जन्मिन्। सरस्वतीको जन्म भयो मुखबाट, ब्रह्माजीको मुखबाट। अनि सिन्धवो मेढ्रात मेढ्र स्थानबाट सिन्धुहरू प्रकट भए। निवृत्ति नाम गरेका देवता पायुबाट जन्मिनुभयो, जो अघाश्रय सम्पूर्ण पापको आश्रय हो। छायाया कर्दमो जज्ञे देवहुत्या पति प्रभु मनसो देह तस्येदं जज्ञे विश्वकृतो जगत। ब्रह्माजी चतुर्मुख ब्रह्माजीको छायाबाट कर्दम नाम गरेका प्रजापति जन्मिनुभयो, जो देवहुत्या पति देवहुतीका पति हुनुहुन्छ, समर्थ जितेन्द्रिय जो देवहूतिका पति हुनुहुन्छ। यसरी मनस मनबाट, देह त शरीरबाट पनि, विश्वकृत ब्रह्माजीका मनबाट र शरीरबाट पनि जगत, अब यो सारा जगतका अरू तत्त्वहरू पनि उत्पन्न हुँदै गए। वाचम दुहितरम तन्वीं स्वयम्भूर्हरति मनः अकामां चकमे छत्तः सकाम इति न श्रुतम्। देहान्तरेण कृतं सर्गं वक्तुम, अब देहान्तरबाट भएको सृष्टि बताउनको लागि अगाडि भन्नुहुन्छ। हे छत्त।